भर्खरै नेपाल सरकारको तर्फबाट यही असारको 25 गते जारी भएको शिक्षा नियमावली 2059 को दशौं संशोधनमा केही यस्ता प्रावधानहरू चाहिँ अगाडि सारिए जो सामुदायिक विद्यालयको मौलिकता, मौलिक चरित्रसँग बेमेल हुने गरी सिद्धान्तत सामुदायिक विद्यालय भनेको के हो त्यसको मौलिकतामाथि नै प्रहार हुने गरी त्यस्ता खालका प्रावधानहरू ल्याइए, जसले सामुदायिक विद्यालयहरू निसन्देह मृत प्राय हुने स्थिति देखिन्छ कि नेपालमा 1996मा जुद्ध शमशेरको पालामा चाहिँ इश्तिहार जारी गरियो होइन शिक्षा सम्बन्धी। त्यो इश्तिहार जारी गर्नुभन्दा अगाडि कर्मकाण्डी चरित्रका अथवा लेखापढीका चाहिँ शिक्षा पद्धतिहरू मान्छेको गाउँघरमा पण्डित ज्योतिषहरूको घर दलानमा पठन पाठन हुने गर्थ्यो। अलि सक्नेहरूले काशी बनारसमा गएर चाहिँ पढ्यो होलान् होइन, आफ्नो विद्वता हासिल गरे होलान्। तर यो 1996को इश्तिहार पछाडि जुन किसिमको विद्यालय खोल्ने, विद्यालय सञ्चालन गर्ने समुदायमा जुन किसिमको हुटुटी थियो, जुन किसिमको समर्पण भाव थियो, जुन किसिमको प्रतिबद्धताबाट चाहिँ विद्यालय अगाडि बढिरहेका थिए, 2028 सालमा नयाँ शिक्षा लागू भएपछि केही आंशिक रूपमा स्वामित्व लिन सरकार तयार भएको देखियो। तर ठुलो हिस्सा भनेको समुदायले नै त्यसलाई चाहिँ सबै त्यसको चाहिँ पालन पोषण, त्यसको सञ्चालन, रेखदेख, व्यवस्थापन सबै समुदायले गर्दै आएको थियो। स्मरण रहोस्, आजको दिनमा आइपुग्दाखेरि पनि 44% मात्रै नेपाल सरकारले विद्यालय शिक्षा सम्बन्धीको जिम्मेवारी ग्रहण गर्दछ। 56% भन्दा बढ्ता जिम्मेवारी सबै समुदायले बेहोर्ने गरेको छ। तर त्यो आधा छाक खाएर भए पनि आफ्नो गाउँघरमा विद्यालय खोलेर आफ्ना बालबालिकाहरूको, केटाकेटीहरूको भविष्य उज्जवल पार्नको लागि, आफ्नो ठाउँ समाजको एउटा इज्जत प्रतिष्ठा बढाउनको लागि, एउटा शिक्षित समाज निर्माण गर्नको लागि जुन किसिमले समुदायले होइन उदात्त भावना देखाएको थियो, त्यो प्रति पुरै व्यवस्था गरेर समुदायको भूमिकालाई पुरै कटौती गर्दै जुन किसिमले चाहिँ दशौं संशोधन आएको छ त्यसप्रति हाम्रो ठुलो आपत्ति रहेको छ।
सरले यो विद्यालयको स्थापना र समुदायप्रति विद्यालय कसरी जोडिएको छ र समुदायसँगको सम्बन्ध कस्तो छ भन्दै गर्दाखेरि यहाँले नियमावलीलाई नै टेकेर एउटा बुँदा पनि सार्वजनिक गर्नुभएको छ। अब सामुदायिक विद्यालयहरू चाहिँ पूर्ण रूपमा बन्द गर्ने यो नियोजित हो भनेर सरकारलाई एउटा खालको आरोप जस्तो पनि त यहाँले लगाइराख्नु भएको छ। यो कुन अर्थमा यहाँले चाहिँ कसरी बुझ्नुभयो यसलाई नियोजित रूपमा बन्द गरिँदैछ भन्ने हिसाबले?
एकदमै म त्यही सिलसिलामा मैले यहाँलाई चाहिँ भन्न खोजेको, त्यही सिलसिलामा के भने सरकारले आफ्नो विद्यालयमा कस्ता शिक्षक कहाँबाट ल्याउने त्यो छनौट गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिको रहेन। विद्यालय व्यवस्थापन समिति भनेको समुदायको र अभिभावकको प्रतिनिधि निकाय हो। समुदायले आफू कस्ता मान्छेहरू पठाउँदाखेरि विद्यालयको भलो हुनसक्छ, विद्यालयको विकास हुनसक्छ, कस्तो खालको विद्यालय व्यवस्थापन समिति भयो भने चाहिँ हाम्रा छोराछोरीहरूको, हाम्रो नानी बाबु नानीहरूको भविष्य राम्रो हुनसक्छ, पठन पाठन राम्रो हुनसक्छ भनेर अभिभावकले पठाएका पात्रहरू त्यहाँ हुने गर्दछन्। तर त्यो निकायको, ती पात्रहरूको त्यो संरचनाको भूमिका नै नरहने गरी शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको भूमिका छैन, प्रधानाध्यापकमा विद्यालय व्यवस्थापन समितिको भूमिका छैन। गर्दा गर्दा विद्यालय व्यवस्थापन समिति गठन गर्नको लागि जुन भेलाइने बोलाइने अभिभावकको भेला हुन्छ नि, त्यो भेला पनि चाहिँ विद्यालयले बोलाउने होइन, प्रधानाध्यापकले पत्र काट्ने होइन, त्यो पनि स्थानीय तहले काट्ने, पत्र काट्ने। यस्तो खालको हचुवा ढङ्गबाट जुन आयो र त्यो सँगसँगै विद्यालय मर्जिङको कुराहरू पनि आएको छ, विद्यालय गाभ्ने कुराहरू। विद्यालय गाभ्ने कुराहरूलाई हामी चाहिँ विनम्रतापूर्वक के निवेदन गर्दछौँ भने सामुदायिक विद्यालय भनेको व्यापारिक अथवा व्यावसायिक निकाय होइन, व्यावसायिक चरित्रको संस्था होइन, जो कि त्यहाँ यति विद्यार्थी भएपछि पढाउन सकिन्छ अथवा पढाउन सकिँदैन, त्यहाँ आम्दानी गर्ने ठाउँ हो र विद्यार्थी यति सङ्ख्यामा चाहिने। गाउँ खाली भइराखेको छ, सहर केन्द्रित भइसके विद्यार्थीहरू विभिन्न देखासिकीको भरमा टाई लाउने अथवा राम्रो लुगा लगाएर मात्र चाहिँ स्कुल जाने कल्चरको त्यसको पछि लाग्ने क्रममा सामुदायिक विद्यालय रित्तिँदै सहर उन्मुख भइराखेको बेलामा अनि यो मर्जिङको प्रक्रियाबाट गाउँमा भएका विद्यालयहरूलाई सखाप पारिदिएपछि अनि सहरमा सारा विद्यार्थीहरू केन्द्रित हुने भए। सहरमा विद्यार्थी अब समुदायको भूमिका छैन, समुदायले व्यवस्था गर्दै जाने भयो सामुदायिक विद्यालयको त्यसको प्रगतिका लागि समुदायको भूमिकै रहेन, हेडमास्टर छनौटमा विद्यालय व्यवस्थापनको भूमिकै भएन भने समुदायले त्यसप्रति चासो राख्ने त्यो मात्रा त कम हुने भयो नि त। मात्रा कम हुने बित्तिकै त सामुदायिक विद्यालयको स्तर झन् खस्केर जाने भयो र अनि विद्यार्थी सङ्ख्या घट्ने बित्तिकै विद्यालयहरू त गाभ्ने प्रक्रिया सुरु हुन्छ। विद्यालय गाभ्ने प्रक्रिया हुने बित्तिकै म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आउँदा करिब देशभरि 35,000 विद्यालय थिए, आज 26,000 भन्दा कममा आइसकेको छ। यो क्रम यसरी नै अगाडि जाने हो भने त विद्यालय घट्दै गर्दै जाने सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालय अथवा निजी विद्यालयहरू बढ्दै जाने स्थिति। यो प्रक्रियाले अन्ततः सामुदायिक विद्यालय समाप्त पार्ने र देशभरि नै निजी विद्यालयको सङ्ख्या वात्तै बढाएर अनि गरिब जनताको टाउकोमा ढाडमा लाठी बजार्ने काम, आर्थिक रूपमा चाहिँ गरिब जनतालाई चाहिँ ध्वस्त बनाउने काम अथवा उनीहरूको जीवन कष्टकर बनाउने काममा सरकार लागिरहेको यो योजनाबद्ध ढङ्गबाट लागेको देखिन्छ।
जस्तै निर्णय गर्ने सवालमा यहाँले अर्को पनि विषय उठाउनु भएको छ, जस्तै बैठक बस्दाखेरि स्थानीय तहले पत्राचार गर्ने लगायतका विषयहरू यहाँले अहिले उठाइराख्नु भएको छ नि। समुदायसँग जोडिने अरू विकल्प पनि त हुने थियो होला नि त, यहाँले त्यो विकल्प त अगाडि सार्नु भएको छैन एउटा कुरा। अनि दोस्रो कुरो यहाँले यसरी यो कुरा उठाइराख्दाखेरि अधिकांश अभिभावकहरूको अथवा उठिराखेको सवाल र बुझिराखेको सुनिराखेको सवालहरू के छ भने अधिकांश विद्यालय व्यवस्थापन समितिमा रहने व्यक्तिहरूका छोराछोरी विद्यालयमा छैनन्। त्यो अर्थमा विद्यालयप्रति त अभिभावक ती विद्यालय व्यवस्थापन समितिमा रहेका व्यक्तिहरू पनि त जवाफदेही भएनन् भन्ने पनि त यहाँहरूप्रति प्रति प्रश्न छ नि त। यो एउटा समुदायसँग जोडिने विकल्प, यहाँहरूलाई पत्रचारकै सवाल किन चाहियो, प्रधानाध्यापककै छनौट किन चाहिएको, अरू विकल्प समुदायसँग जोडिने पनि होला। दोस्रो कुरो, जसका छोराछोरी विद्यालयमै छैनन् त्यो व्यक्ति चाहिँ विद्यालयप्रति जवाफदेही हुने भन्दा पनि बढी राजनीति गर्यो भन्ने आरोप छ नि त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै गम्भीर प्रश्न गर्नुभएको छ यहाँले। पहिलो नम्बर चाहिँ विकल्पको कुरा गर्नुभएको छ। विकल्पको कुरामा म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेपछि यो शिक्षा नियमावली हो, हुन त हामीले भनेको शिक्षा ऐन पहिला ल्याउनुपर्छ। सङ्घीयताको मर्मअनुसारको शिक्षा ऐन नआउँदै शिक्षा नियमावली ल्याउनु भनेको होइन, यो अत्यन्त हचुवा तरिकाले भएको छ। किनभने यो चाहिँ अनि यसको ऐनसँग अनि त्यो सिस्टम रेगुलेसनहरू चाहिँ ठ्याक्कै त्यसको सिङ्क्रोनाइजेसन हुनुपर्ने हुन्छ। भनेपछि त्यो मिल्ने खालको आएन भने त संहिताको मर्मभन्दा विपरीत पनि हुनसक्छ। हामीले बुझेको के थियो भने संहिताको अर्थ भनेको शक्ति र साधन स्रोतको उचित बाँडफाँड कुरा हो। यहाँ चाहिँ विकल्प के हुनसक्छ त? समुदायमा त्यो अधिकारलाई यथावत राख्ने, अझ समुदायलाई सशक्त बनाएर जाने कुरामा के गर्ने त भन्ने बारेमा एकपटक यत्रो नियमावली नै ल्याउने हो भने पनि त्यो समुदायसँग, त्यो वर्गसँग, त्यो इकाइसँग चाहिँ सल्लाह गर्नु पर्दैन, परामर्श लिनु पर्दैन। एक पटक परामर्श नलिकन, सल्लाह नलिकन सरकारले हठात रूपमा अथवा शक्तिको होइन एक खालको चाहिँ धङधङ्गीबाट एकाएक चाहिँ यो नियमावलीको संशोधन ल्याउनु पुग्यो।
भनिसकेपछि सरहरूको विचार चाहिँ विद्यालयलाई राम्रो गराउँ भन्दा पनि सरकारले सल्लाह गरेन भन्ने कुरामा चाहिँ अलिकति विमति हो।
सरसल्लाह गरेको भए हामी सरकारलाई रचनात्मक सरसल्लाह दिन सक्थ्यौँ, दिन चाहन्थ्यौँ। हामीसँग देशभरिका 26,000 भन्दा बढ्ता सामुदायिक विद्यालयहरूको साझा संस्था सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल थियो। यो संस्थाबाट नै हामी सबै देशभरिको विद्यालय व्यवस्थापन समितिहरूको, अभिभावकहरूको, समुदायको भावनाको प्रतिनिधित्व गर्दै हामी अत्यन्तै राम्रो सल्लाह सुझावहरू दिन सक्थ्यौँ। एक पटक पनि सल्लाह नगरिकन सरकारले जुन ढङ्गबाट नियमावली संशोधन गर्यो त्यो अत्यन्त अनुचित छ। जहाँसम्म चाहिँ यहाँले चाहिँ भन्नुभएको छ अर्को प्रश्न, अनि विद्यालय व्यवस्थापन समितिलाई किन त्यो अधिकार चाहिएको अभिभावक भेला बोलाउने, त्यहाँ हुन्नन्, त्यो
जसका छोराछोरी चाहिँ विद्यालयमा हुनु र जसलाई चाहिँ पटक पटक राजनीति हस्तक्षेप अथवा उहाँले विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ राजनीति विद्यालयमा गर्नु भन्ने आरोप लगाइराखेका छ, फेरि पनि यहाँहरूलाई चाहिँ हामीलाई समावेश गराइएन भन्नुभएको छ। यसमा चाहिँ यहाँहरूको धारणा के हो?
एकदम यो यस्तो कि यो 26,000 सानो सङ्ख्या होइन, करिब 2 लाखभन्दा बढ्ता विद्यालय व्यवस्थापन समिति मार्फतबाट मात्रै यसमा प्रत्यक्ष रूपमा स्वयंसेवकहरू समर्पित भएर लागेको छ। यिनी स्वयंसेवकहरू हुन्, यिनी प्रशासनिक कर्मचारीहरू होइनन्, कुनै चाहिँ तलब सुविधा लिने मानिसहरू होइनन्।
राजनीति पनि गरेको छैन।
यिनीहरू विद्यालयभन्दा बाहिर आएर उनीहरूले के गर्छन्, एकाध कोही कसैले गर्नु भएको छ भनेपछि त्यो ठुलो सङ्ख्याको स्वयंसेवी भावनामाबाट लागेका जुन लहर छ, जुन प्रतिबद्ध मानिसहरूको हुल छ, त्यसमा एकाध मानिसहरू कसैले बदमासी गरेको छ, कमी कमजोरी गरेको छ भने सबै त्यसलाई त्यो जेनरलाइज गर्नु राम्रो मानिँदैन, राम्रो हुँदैन, त्यो अपमान हुनसक्छ। स्वयंसेवकहरूको भावनामा त्यो एक खालको चाहिँ उनीहरूको मर्यादा मानमर्दन भएको हुनसक्छ। त्यसैले त्यसो भनिनु हुँदैन भन्ने मेरो आग्रह हो। जहाँसम्म चाहिँ राजनीतिको कुरा छ, यो बरु सरकारले चाहिँ यो नियमावलीको संशोधन मार्फत राजनीतिक चरित्रको चाहिँ प्रावधान ल्यायो बरु। यो स्वयंसेवकहरू विद्यालय व्यवस्थापन समितिले होइन। मेरो कुरा गऱ्यो भनेपछि म एउटा सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सुर्खेतको जननमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। मेरा बच्चाहरू दुईवटा छोराहरू 6 कक्षादेखि त्यही स्कुलको विद्यार्थी, 12 कक्षासम्म त्यो स्कुलमा पढेको बच्चाहरू भनेपछि निरन्तर रूपमा त्यो विद्यालयको चाहिँ विद्यार्थी भएर अनि त्यति मात्र होइन, हाम्रो विद्यालय व्यवस्थापन समितिका अन्य साथीहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू र शिक्षक कर्मचारी साथीहरूले पनि हाम्रो आफ्नो एज समूह, उमेर समूहका बच्चाहरूलाई त्यही विद्यालयमा पढाउनुहुन्छ र कहीँ नपढाउन सक्नुहुन्छ त्यो एकाध विद्यालय भएको छ भनेपछि त्यो बेग्लै कुरा हो। ठुलो सङ्ख्यामा आफ्ना बच्चाहरूलाई ती पढाउने, आफ्नो बच्चाहरूको भविष्य बर्बाद पार्नु भनेको समुदायको चाहिँ भविष्य बर्बाद पार्नु।
तर त्यो सङ्ख्या राज्यको तथ्याङ्क हेर्ने भने त अधिकांशले चाहिँ आफ्नो विद्यालयमा त पढाउँदैनन्।
समुदाय
जस्तै पछिल्लो सङ्ख्या हेर्ने भने, तथ्याङ्क हेर्ने भने 100जना विद्यार्थी सङ्ख्या भएको भन्दा कम भएको त 15,000 विद्यालय छन्। ती विद्यालयमा त्यहीँका शिक्षकहरूले अथवा विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूले आफ्नो छोराछोरी त्यहीँ पढाएका होला नि त।
होइन, यसमा के जोड्न जरुरी छ भनेपछि दुईटा कुरा। एउटा अरूलाई दोष देखाएर आफू उम्कने कुरा त राम्रो होइन, तर यो सामुदायिक विद्यालय भनेको कसको पनि हो? कर्मचारीको होइन, सत्तामा बस्ने चाहिँ नेताहरूको पनि होइन, जनप्रतिनिधिहरू पनि होइन, उहाँहरूको लागि प्रहरीको होइन, सेनाको होइन, उहाँहरूको लागि अलग्गै विद्यालय किन बनाइएको छ?
जनप्रतिनिधिको हो, उहाँले पढाउनु पर्यो।
सेनासँग सम्बन्धितहरूको चाहिँ के अरे चाहिँ त्यो सैन्य विद्यालय छ, प्रहरीको चाहिँ प्रहरी विद्यालय छ। एकपल्ट त बजेटमा चाहिँ अनि निजामती कर्मचारीहरूको लागि पनि छुट्टै, तिनको बच्चाहरूलाई छुट्टै विद्यालय बनाउने भन्ने प्रावधान अगाडि सारेको थियो बजेट मार्फत। के त्यसो भए चाहिँ सामुदायिक विद्यालय भनेको गिटी कुटेका बच्चाहरू मात्रै पढ्ने विद्यालय हो? हलो जोत्ने किसानहरूको बच्चाहरू मात्रै पढ्ने विद्यालय हो? त्यसमा चाहिँ राज्यको कोषबाट तलब खाने सबैले पढाउनु पर्दैन बच्चाहरू? त्यसको जिम्मेवारी जवाबदेहिता भन्ने कुरा त सबैको होइन। राज्यको कोषबाट चल्ने विद्यालय हो भन्ने हो भने त्यो विद्यालयमा त आफ्नो बच्चा बच्चीलाई पढाउन लागि निजामती कर्मचारी, सेना, प्रहरी सबै तयार हुनु पर्यो नि त। भनेपछि यो प्रावधान नै गलत किसिमले ल्याइएको छ र 5 वर्ष त्यहाँ लेखाइको हिसाबले चाहिँ त्रुटिपूर्ण छ, तर 5 वर्ष अगाडिदेखि 5 वर्षदेखि कुनै राजनीतिक दलको सदस्यता नलिएको व्यक्ति मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुन पाउने प्रावधान ल्याएको छ। त्यसको स्पिरिट के? आजको जमानामा तपाईँ मौलिक खण्डको चाहिँ धारा 17 अनुसार त स्वतन्त्रताको हक पनि छ नि त। मान्छेको आफ्नो अधिकारहरू छैनन्, उसले विवेकको प्रयोग गर्न नपाउने र देशलाई योगदान गर्नको लागि विचारबाट योगदान कसैले गर्न सक्छ? कुनै राजनीतिक पार्टीमा संलग्न हुन सक्छ, 18 वर्ष पुगेपछि बालिग हुन्छ, कुनै पार्टीलाई उसले मतदान गर्न सक्छ। यो सम्पूर्ण अधिकार उसले प्राप्त गरेको चिजलाई चाहिँ विद्यालय व्यवस्थापन समितिमा जानको लागि कुनै दलको सदस्यता नलिएर मान्छे कोही बस्दिन सक्छ? त्यो त उसको चाहिँ नैसर्गिक अधिकार कुरा हो। त्यस्तो नैसर्गिक अधिकारलाई जो अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत होइन, तपाईँको चाहिँ आइसिसिपिआरको कुराहरू होस् अथवा युडिएचआरको कुरा होस्, त्यो प्रावधानको विरुद्धमा त्यो उल्लङ्घन गरेर जुन हाम्रो चाहिँ अहिले चाहिँ शिक्षा नियमावलीको चाहिँ जुन संशोधन आएको छ त्यो अत्यन्तै आपत्तिजनक, गैर कानुनी, अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुनको विपरीत छ, संवैधानिक प्रावधानको विपरीत छ। बरु राजनीति सरकारले गर्न खोजेको भन्ने हामीले देखिरहेका छौँ। यी विद्यालय व्यवस्थापन समितिले राजनीति गरिरहेका छैनन्।
जस्तै अर्को पनि यहाँहरूलाई लाग्ने गरेको आरोप र सरले जुन कुराहरू उठाइराख्नु भएको छ, प्रधानाध्यापक छनौटको विषय पनि थोरै अघि उठाएका थियौँ, होइन, शिक्षक सरुवाको सवालमा पनि थोरै उठाएका थियौँ र प्रधानाध्यापक छनौट शिक्षक सरुवामा पनि विद्यालय व्यवस्थापन समितिले राजनीति गर्छ। उहाँहरूले भनेको मान्यो भने उहाँहरूको बढुवादेखि लिएर सरुवासम्म हुन्छ। उहाँहरूसँग अलिकति शिक्षकले भनेको मानेन अथवा अलिकति त्यो कुरामा चाहिँ बेमेल भयो भने उहाँहरूलाई चाहिँ असहज निर्माण गरिन्छ भन्ने खालको पनि एउटा आरोप छ। त्यो हिसाबले पनि यो नियमावली ल्याइएको हो कि यसलाई कसरी हेर्नु भएको?
सरलाई चाहिँ कानुनी प्रावधानको बारेमा म स्पष्ट चाहिँ राख्न चाहिँ अनुमति चाहन्छु। पहिलो नम्बर चाहिँ विद्यालयमा समान तहका शिक्षकहरूको छ भनेपछि माध्यमिक तहको तृतीय श्रेणीको प्रधानाध्यापक छ भने अनि समान तहको शिक्षकहरूको छ भनेपछि बल्ल विद्यालय व्यवस्थापन समितिले कासम्म नम्बर दिने, 2 नम्बर दिने कुरासम्म हो। जहाँसम्म द्वितीय श्रेणीको माध्यमिक तहको चाहिँ प्रधानाध्यापक छ भनेपछि तृतीय श्रेणीका माध्यमिक तह, निमावि तह र आधारभूत तहका प्राविधिक तहका सम्पूर्ण शिक्षकको कासम्म भर्ने काम सबै प्रधानाध्यापकले गर्दछ, विद्यालय व्यवस्थापन समितिले गर्दैन। कानुनी व्यवस्था त्यो हो। त्यसैले विद्यालय व्यवस्थापन समितिले बढुवा सम्बन्धीमा कुनै भूमिका खेल्छ भन्ने किसिमको भ्रम छ भनेपछि होइन, सबैलाई चाहिँ हामीले यही तपाईँको चाहिँ यो कार्यक्रम मार्फत म चाहिँ प्रश्न पार्न चाहन्छु, विद्यालय व्यवस्थापन समिति बढुवा सम्बन्धी कुनै भूमिका हुँदैन होइन। अनि जहाँसम्म प्रधानाध्यापक नियुक्तिको कुरा छ, मैले अगाडि पनि निवेदन गरेँ, प्रधानाध्यापक भनेको त्यो विद्यालय सञ्चालनको प्रक्रियाको के हो, त्यो महत्त्वपूर्ण पात्र हो। त्यो समुदायले यस्तो व्यक्ति छनौट गरेको कि त्यो समुदायको भावनालाई आत्मसात गर्ने खालको प्रधानाध्यापक भयो भने त्यो समुदायसँग ऊ चाहिँ एकदमै सम्मिश्रित भएर उनीहरू समुदायको मन जित्दै, समुदायको भावनालाई समेट्दै, समुदायको सहयोग र होइन सहकार्य चाहिँ प्राप्त गर्दै विद्यालय सञ्चालन गर्ने क्षमता भएको प्रधानाध्यापक यस्तो हुनसक्छ भनेर समुदायले छान्छ नि त। त्यो समुदायले छान्ने खालको चरित्रको निर्माण गर्न लागि विद्यालय व्यवस्थापन समितिमा त्यो अधिकार निहित हुनुपर्दछ।
तर सरकारले मापदण्ड पुरा गरेर छानेर पठाएको प्रधानाध्यापकसँग काम गर्नलाई चाहिँ यहाँलाई के समस्या?
एकदमै जस्तो अहिले जस्तो 65
यहाँले किन छान्नु पर्यो? सरकारले पठाइदियो भने त उहाँसँग फेरि तपाईँहरूले घुलमिल भएर उहाँलाई त्यहाँको समाज विद्यार्थीको अवस्था बुझाएर पनि त काम गर्न सक्नुहुन्छ नि त प्रधानाध्यापकलाई।
प्रधानाध्यापक कि चाहिँ प्रधानाध्यापकको हकमा यही त भनिरहेको छु। तपाईँ एउटा स्थानीय तहमा 753वटा स्थानीय तहहरू छन्, 753वटा स्थानीय तह छन्। एउटा स्थानीय तहमा तपाईँको चाहिँ काहीँ 40-50, काहीँ 100भन्दा बढ्ता पनि विद्यालयहरू छन्। त्यो स्थानीय तहहरू आफैमा यति व्यस्त छन्, हाम्रो चाहिँ संवैधानिक प्रावधान अनुसार चाहिँ स्थानीय तहले गर्नुपर्ने कामहरू, भूमिकाहरू प्रशस्त छ। त्यो भ्याइ नभई भइरहेको र शिक्षा स्थानीय तहको शिक्षा शाखामा कर्मचारीको अत्यन्तै अभाव भइराखेको बेलामा सामुदायिक विद्यालयको समुदायको अधिकार सरक्क खोसेर स्थानीय तहमा ल्याउँदाखेरि प्रधानाध्यापक कस्तो हुँदाखेरि राम्रो हुनसक्छ भनेर समुदायले स्वामित्व भाव लिने स्पेस नै निर्माण भएन। ए प्रधानाध्यापक नै को आउने को आउने हो, हामीले भने जस्तो आएन भने त विद्यालय सञ्चालन कसरी गर्ने भनेर समुदाय एकातिर चिन्तित भइरहेको छ। उनीहरू त त्यो छाक काटेर स्थापना गरेको विद्यालय हो नि त।
त्यही त मैले सरलाई यो भनेको, शिक्षक सेवा आयोग लडेर गइसकेको मान्छे त योग्य मान्छे नै हुन्छ नि, प्रधानाध्यापक त योग्य मान्छे नै जान्छ नि होइन? अनि उहाँहरूको योग्यतामाथि प्रश्न उठाउन मिल्छ त?
उहाँहरूको विषयगत योग्यतामाथिको प्रश्न चिन्ह होइन, विषयगत योग्यतामाथि उहाँहरूले चाहिँ शिक्षक सेवा आयोग लडेर जितेर अरूभन्दा राम्रो काबिल भएर आफ्नो क्षमता प्रदर्शन गरेर आउनुभएको शिक्षकहरूको विषयगत क्षमताको माथि आफ्नो प्रश्न चिन्ह होइन। त्यो क्षमता उहाँहरूले कक्षा कोठामा प्रदर्शन गर्नुहुन्छ। तर प्रधानाध्यापक भनेको कक्षा कोठा मात्रै होइन, त्यो प्राज्ञिक र प्रशासनिक नेतृत्व पनि उसले सम्हाल्ने कुराहरू हो। त्यसो समुदायसँग उसले अन्योन्याश्रित भएर चाहिँ ऊ जानुपर्ने हुन्छ। त्यो समुदायसँग जोडिएर जाने कुरा चाहिँ शिक्षक सेवा आयोगको पास र फेलसँग सम्बन्ध राख्दैन।
यही कुरा मैले यहाँसँग सोध्न खोजेको, अझै मैले बुझ्न खोजेको यहाँको धारणा अझै मैले प्राप्त गर्न सकिनँ। नेपाल सरकारले मापदण्ड पुरा गरेर तिमी फलानु विद्यालयमा गएर नेतृत्व गर भनेर पठाएको मान्छेलाई यहाँले छान्नुपर्ने कारण चाहिँ के हो भन्न खोजे मात्रै हो।
एकदमै
ऊ त अलरेडी उसले विद्यार्थीकै भविष्य बनाउँछु, म विद्यार्थीलाई पढाउँछु, विद्यालयको नेतृत्व गर्छु भनेर तयार भएर गएको मान्छेले जुनसुकै विद्यालयमा गएर नेतृत्व गर्न सक्दैन भने
यहाँनिर यो शङ्काको लाभको कुरा हो होइन। हामी यहाँनिर चाहिँ यो सामुदायिक विद्यालय हो, समुदायले जुन ढङ्गबाट स्थापना गरेका छन्, विद्यालय चलाएका छन्, त्यो विद्यालयमा समुदायले कस्तो पात्र आवश्यक छ भन्ने कुरो उनीहरूले चाहिँ त्यो डिटरमाइन गर्न पाउनुपर्छ, नम्बर 1।
त्यसो गर्दाखेरि त आफ्नै मान्छे लिएर जानुभयो नि त।
तर त्यहाँ विज्ञ होइन, प्रावधान अनुसार अनि अस्ति यो दशौँ संशोधन आउनुभन्दा अगाडिको प्रावधानमा नियमावलीको 93मा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सदस्यको संयोजकत्वमा प्रधानाध्यापक छनौट समिति थियो। त्यसपछि स्थानीय शिक्षाको प्रतिनिधि पनि हुन्थ्यो, त्यसपछि आएर चाहिँ विज्ञ पनि हुन्थ्यो। अनि त्यहाँ क्वालिटी मेन्टेनको विषयमा त एकदम केयरफुल थियो नि त। तर समुदायको भावना परिलक्षित हुने गरी त्यहाँ छनौट प्रक्रिया हुन्थ्यो। अब त्यहाँ विद्यालय व्यवस्थापन समितिको भूमिकै रहेन, सारा कुरो स्थानीय तहले मात्रै गरिदिने भन्ने भयो, प्रशासनिक निकायले मात्रै गर्ने भयो। भनेपछि यो बढी यान्त्रिक हुने भयो, बढी यान्त्रिक हुने भयो। समुदायको स्पिरिटलाई यसले सम्बोधन गर्न सक्ने सम्भावना रह्यो। त्यसले गर्दाखेरि समुदायको सहयोग, समुदायको अभिभावकत्व, समुदायले चाहिँ गर्ने जुन किसिमको चाहिँ सहयोग प्रदान गर्ने ठाउँहरू हुन्छन्, त्यो ठाउँहरूमा समुदायको स्पेस नै नभएपछि त प्रधानाध्यापकले समुदायसँग किन सम्बन्ध राख्ने? कि मलाई नियुक्त गरेको स्थानीय तहले यो समुदायले होइन भनेपछि समुदायप्रति किन जवाबदेही हुने प्रधानाध्यापक? जसले नियुक्त गरिरहेको छ त्यो प्रति ऊ जवाबदेही हुने चरित्र हुन्छ कि। त्यसैले गर्दाखेरि चाहिँ समुदायप्रति जवाबदेही हुनको लागि समुदायले नै छनौट गर्यो भनेपछि त्यो प्रधानाध्यापक समुदायप्रति जवाबदेही हुन्छ र समुदायसँग मिलेर काम गर्ने कल्चरको विकास हुन्छ।
अब यससँगै अर्को पनि विषय जोडिएको विषय सरसँग मैले बुझ्न खोजेको विषय, शिक्षक सरुवामा पनि यहाँहरूले हाम्रो अधिकार कटौती भयो भन्नुभएको छ होइन? यसमा पनि यहाँको धारणा यही नै होला, समुदायसँग चाहिँ जोडिँदैन भन्ने खालको कुरा।
डेफिनेटली, स्ट्रिक्टली, डेफिनेटली
तर यो प्रश्न फेरि पनि मैले दोहोऱ्याएर यहाँलाई के गरेँ भने शिक्षक र प्रधानाध्यापकप्रति गरेको प्रश्न जस्तो देखियो कि।
होइन नि। म स्मरण गराउन चाहन्छु, योभन्दा अगाडि शिक्षा मन्त्री सुमना श्रेष्ठ हुने बेलामा शिक्षक सरुवा सम्बन्धी निर्देशिका आयो। त्यति बेला हामी साथीहरू, म सुर्खेतमै थिएँ, अनि कस्तो खालको मापदण्ड बनाउनु ठिक होला त भनेर चाहिँ म सुर्खेतमै बसेर के मापदण्ड बनाएँ अनि यहाँ साथीहरूलाई पनि चाहिँ म सेयर गरेँ। साथीहरू त्यही अनुसार मन्त्रालयमा विभिन्न स्टेक होल्डरहरूसँग विभिन्न बसाइहरूमा सेयर पनि गर्नुभयो, केही त्यसलाई चाहिँ परिमार्जनसहित। शिक्षक सरुवा भनेको फेरि पनि म निवेदन गर्छु, सामुदायिक विद्यालयको शिक्षक सरुवा भनेको फगत यान्त्रिक प्रशासनिक काम मात्रै होइन, त्यो समुदायको चरित्रसँग जोड्नुपर्छ। मैले एउटा निवेदन के गर्न चाहन्छु भने तामाङ बस्ती भएको एउटा विद्यालयमा, तामाङ बस्ती समुदाय भएको एउटा विद्यालयमा एकजना मधेसी शिक्षक जानुभयो भने तामाङ बस्तीको बालबालिकाले चाहिँ मधेसी शिक्षकले पढाएको बुझिरहेका छैन, विद्यार्थीहरूले बोलिरहेको सोधेको प्रश्न चाहिँ शिक्षकले बुझिराखेको छैन। अनि यो विषयमा उनीहरूको चाहिँ चाहना, आवश्यकता र उसले दिएको चाहिँ एन्सरिङ दुवैको म्याचिङ नहुँदाखेरि चाहिँ ठिक ढङ्गको चाहिँ शिक्षण हुन सकेन। अनि कसरी हाम्रो शिक्षा विकास हुन सक्छ भन्ने मलाई कहाँ जोड्न खोज्या भने सर, समुदायले कस्तो शिक्षक मागिरहेको छ, कस्तो शिक्षकको चाहना छ, म्याथ नै पढाउने भए पनि कस्तो खालको चाहिएको छ, इङ्ग्लिस नै पढाउने, सोसल नै पढाउने भने कस्तो शिक्षकको माग गरिरहेको छ, त्यो समाजको चरित्रसँग मिल्ने खालको शिक्षक चाहिन्छ। शिक्षक छनौट गर्ने शिक्षकभित्रका त्यो धेरै सोसल शिक्षकको, सोसल टिचरहरूभित्र पनि कुन शिक्षक हाम्रो समुदायलाई उपयुक्त हो त? सबै सक्षम हुनुहुन्छ, सक्षमभित्र पनि विथ बेटर टिचर भन्ने कुरा चाहिँ समुदायले छान्न पाउनुपर्छ भन्ने आशय हो।
अब यसमा नि सर जोडिएर सरले भनेको कुरामा ठिक छ, सरले भनेको कुरामा अब कतिपय विषयवस्तुमा ठिक छ होला होइन। मैले अझै सरसँग बुझ्न खोजेको, यहाँले त्यो सबै कुराहरू बुझिराख्नु भएको छ। यहाँहरूले खोजेको शिक्षक नि कक्षा कोठामा गएर नयाँ तरिकाको नयाँ विधि पाठ्यक्रमलाई चाहिँ लिएर गएर कक्षा कोठामा विद्यार्थीहरूलाई एकदम राम्रोसँग डेलिभरी गर्न खोज्नु भएको हो कि त्यस्तो खालको शिक्षक हुनुपर्छ भन्न खोज्नु भएको हो कि समाजसँग मात्रै घुलमिल हुने खालको शिक्षक चाहिन्छ भन्न खोज्नु भएको?
दोहोरे दोहोरे एकदम क्लियर कट कुरा छ।
यसमा चाहिँ अलिकति प्रश्न भएको
उहाँहरू शिक्षक सेवा आयोगको परीक्षा दिएर आफ्नो अनि क्षमता प्रदर्शन गरेर क्षमता प्रमाणित भएर उत्तीर्ण भएर आउनुभएका शिक्षकहरू, उहाँहरूको क्षमतामाथि कुनै प्रश्न चिन्ह भएन। कक्षा कोठामा गएर उहाँहरूले मजाले टिचिङ मेथोडोलोजीमा इन्जोय गर्नुहुन्छ भन्ने बारेमा हामी कुनै कुराले पनि कन्फ्युजनमा छैनौँ। तर यो सामुदायिक विद्यालय भनेको हाम्रो समुदायको गर्व प्रतिष्ठाको विषय पनि हो। एउटा गाउँ समाजमा, हाम्रो गाउँ समाजमा हाम्रो माध्यमिक विद्यालय छ, हामीसँग चाहिँ आधारभूत विद्यालय छ, त्यो विद्यालय हामी कहाँ छ भन्नु भनेको प्रतिष्ठाको विषय हो। र त्यहाँ चाहिँ कस्तो शिक्षक ल्याउँदाखेरि चाहिँ अझ हामीले चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा समुदायले सधैँ चासोको साथ हेरिरहेको छ, समुदायले सधैँ चिन्ताको साथ हेरिरहेको छ। शिक्षक छनौट अलिकति गल्ती हुने बित्तिकै समुदायसँग त्यसले चाहिँ के हुन्छ, टग अफ वारको स्थिति भइदिन सक्छ। धेरै ठाउँमा देखाएको छौँ शिक्षक र समुदायको बिचको अन्तर सङ्घर्षको कारणबाट विद्यालय बर्बाद भएको पनि हामी देखेका छौँ। त्यसैले गर्दाखेरि शिक्षक राम्रो हुँदाहुँदै, विषयवस्तुमा दक्ष हुँदाहुँदै, क्षमतावान हुँदाहुँदै समुदायसँग पनि अन्तर सम्बन्ध राख्न लागि उत्तिकै ऊ त्यो उसको चाहिँ शील स्वभाव, उसको आचरण व्यवहार, समुदायप्रति एउटा जवाफदेही नेचर, समुदायसँग घुलमिल हुने उसको चाहिँ आनी बानी, यो धेरै कुराले चाहिँ अर्थ राख्ने भएको हुनाले समुदायले त्यसमा भूमिका खेल्नुपर्छ भन्ने हाम्रो आशय हो।
जस्तै नियमावली आउनुभन्दा पहिला त विद्यालय व्यवस्थापन समितिको केही भूमिका त थियो नि होइन? त्यसो भए अघि पनि सरले के भन्दै हुनुहुन्थ्यो भने, अघि मैले पनि यहाँलाई भनेको थिएँ विद्यार्थी सङ्ख्या त घट्दै गयो भने समुदायको भूमिका हुँदाहुँदै पनि त विद्यार्थी सङ्ख्या त घट्याएको छ नि त। यहाँले भने जस्तो विद्यालय राम्रा हुँदै त आएन, यसमा समस्या चाहिँ कहाँनिर देख्नुहुन्छ? यहाँको भूमिका केही थियो कि थिएन त्यहाँनिर?
एकदमै राज्यको नीतिको कारण, शिक्षामा राज्यको नीतिको कारणबाट अथवा समुदायलाई जब 2028 साल पछाडि विद्यालयको हेरचाह रेखदेख सञ्चालन गर्ने प्रक्रियामा उपेक्षित प्रावधानहरू राख्दै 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 गइयो र समुदायले बिस्तारै आफ्नो भूमिका कम भएको महसुस गरेपछि विद्यालयमा उनीहरूले भूमिका कम खेल्न थाले।
अनि विद्यालय
कम खेल्दै जाँदाखेरि सामुदायिक विद्यालय कमजोर पनि हुँदै गयो, निश्चित रूपमा छ, कमजोर पनि हुँदै गयो। कमजोर हुँदै गइसकेपछि र नयाँ यो चाहिँ जमाना अनुसार देखासिकी कारणले गर्दाखेरि अनि कमजोर विद्यालयमा किन पढाउने भन्दै अनि यसै देखासिकी भरमा टाई लाउने रहर, बस चढ्ने रहर, होइन, विविध किसिमका सपनाहरू लिएर चाहिँ गाउँबाट मान्छे गाउँ छोड्दै केटाकेटीलाई पढाउने भनेर सहरतिर लागे र गाउँहरू रित्तिँदै गए, विद्यालयहरू सकिँदै गए, होइन। अनि त्यो के अरे सामुदायिक विद्यालय कमजोर भयो भनेर डङ्का पिट्ने काम भयो। फेरि यहाँ जोडौँ, सरकार कतिसम्म उदासीन छ भन्ने कुरामा ल अस्ति भर्खर भनेको के कारणले चाहिँ आइतबार बिदा गर्ने भनेको थियो, इन्धनको बचत गर्नुपर्ने भएको कारणले गर्दा अस्ति अमेरिका इजरायल र चाहिँ इरानको चाहिँ द्वन्द्वको बेलामा चाहिँ इन्धन बचाउनु पर्ने भयो भनेर चाहिँ आइतबार बिदा गरेको होइन, होइन। तर एक खालको ढङ्गमा कारण एउटा जनाइयो, तर चाहिँ हाम्रो क्रेडिट our system, होइन, टिचिङ our system कुराहरू, वर्षभरि कति दिन विद्यालय चलाउनु पर्ने कुराहरू, आइतबार बन्द हुँदाखेरि त 52 दिन त त्यसै पनि बन्द हुने भयो। अब 15 दिन बर्खे बिदा घटाइएको छ। बर्खे बिदाको घटाउँदाखेरि शिक्षकहरूले 15 दिन जुन सुविधा प्राप्त गरेको थिए उनीहरूको चाहिँ फेरि खर्च जुन भार छ त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने बारेमा फेरि अर्को अन्यलको विषय पनि छ। राज्य सामुदायिक विद्यालयको पठन पाठनको विषयमा एकदमै अनुदार देखियो अथवा गम्भीर देखिएन। अनि यसरी चाहिँ पाउनुपर्ने पाठ्यभार, पाउनुपर्ने चाहिँ घन्टा नपढाएर आइतबार बन्द गरेर जति धेरै विद्यार्थीहरू पढ्ने अवसर प्राप्त गरे उनीहरू त्यति सिक्दछन् भन्ने नेपालको प्र्याक्टिसमा देखेको छ। जुन विद्यालयमा अलि बढी घन्टा पढाइयो, शनिबार पनि पढाइयो, अथवा चाहिँ अलि बढी परीक्षा लियो, साँझ पनि पढाइयो, कोचिङ क्लासहरू लियो, त्यस्तो विद्यालयले राम्रो नतिजा ल्याएको छन्। जुन विद्यालयमा पढाइ पर्याप्त भएन, कोर्स पनि कम्प्लिट भएन, त्यो ठाउँमा चाहिँ त्यहाँका विद्यार्थीहरूले कम पास गरेको छन्। भनेपछि विद्यार्थीको पढ्ने अवसरबाटै विद्यार्थीहरू वञ्चित गर्ने एउटा त्यो योजनाबद्ध देखियो त। त्यसैले गर्दाखेरि यदि साँच्चै शैक्षिक गुणस्तर उकास्ने भनेपछि यो आइतबार विद्यालय बन्द गर्ने प्रावधान त्यो पनि हटाइनुपर्छ भनेपछि अलि हचुवा तरिकाले देखिन थाल्यो है सरकारको चाहिँ यो गतिविधि भन्ने हामीलाई लागिरहेको चाहिँ हो।
जस्तै अघि सरले अलिकति समुदायसँग घुलमिल हुने शिक्षक प्रधानाध्यापक भयो भने विद्यालयलाई सुधार गर्न सजिलो हुन्छ, समुदायले चाहिँ जवाफदेहिता पनि अलिकति वहन गर्न सक्छ र समुदायसँग जोडिन्छ भन्नुभएको थियो। त्यसो भए शिक्षकहरूलाई चाहिँ घर पाए नै बनाउँदाखेरि चाहिँ विद्यालय सुध्रिन्छ, यहाँलाई के लाग्छ?
यो हुनसक्छ। उसको चाहिँ हामीले त्यहाँ प्रावधान अलिक केही कुरा ल्याएको पनि छ होइन, केही कुरा ल्याएको छ। त्यसमा जस्तो चाहिँ गर्भवती शिक्षकको कुरा भयो भनेपछि अथवा अपाङ्गताको कुराहरू भयो भनेपछि विविध कुरा ल्याउनुपर्छ भन्ने पनि छ। र अर्को हामीले हेक्का के राख्नु जरुरी छ भनेपछि स्थानीय शिक्षक हुँदाखेरि राम्रो पनि हुनसक्छ भन्ने विषयमा के लजिक पनि हुनसक्छ भने संहिताको मर्मअनुसार स्थानीय पाठ्यक्रम ल्याइयो नि होइन, आधारभूत तहसम्म 8 कक्षासम्मको हकमा स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रमको हकमा स्थानीय शिक्षकहरूबाट त्यसको चाहिँ अनुशिक्षण प्रभावकारी हुनसक्छ।
भनिसकेपछि यहाँहरूको एउटा माग भनेको सकेसम्म चाहिँ शिक्षकहरूलाई घर पाएक चाहिँ पढाउने व्यवस्था गर्न सकियो भने विद्यालय शिक्षा चाहिँ सुधार गर्नलाई टेवा पुग्छ।
होइन। स्थानीय तहमा त्यस्ता शिक्षकहरू उपलब्ध हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ त्यो अनुकूलता पार्दाखेरि त्यो न्याय नै हुनसक्छ, त्यो अन्याय होइन। यसको मतलब चाहिँ फेरि 3 वर्षमा सरुवाको चाहिँ फेरि यो प्रावधान पनि चाहिँ अगाडि सारिएको छ। 3 वर्ष यो म यो भन्दैन कि नेपालका 77 जिल्लामा कुनै शिक्षक चाहिँ तराईको पहाडमा जानु हुँदैन, पहाडको हिमालमा जाँदैन, हिमालको तराईमा आउनु हुँदैन, यो भनिरहेको होइन होइन। शिक्षकको त्यहाँ जो सङ्ख्या जुन परिमाणात्मक हिसाबले आपूर्ति पुगेन भनेपछि शिक्षक जहाँ पनि जान तयार हुनुपर्छ। तर पुगिरहेको बेलामा स्थानीय आफ्नो ठाउँमा उसले आउन पायो भनेपछि अझ बढ्ता ओनरसिप जाग्छ कि, त्यो स्वामित्व भाव जाग्छ कि, त्यो डेडिकेसनबाट शिक्षक अझ बढ्ता लाग्छ कि त त्यो अझ बढी प्रभावकारी हुनसक्छ। उसले आफ्नो घर व्यवहार पनि हेर्न सक्छ। तपाईँको एउटा शिक्षक जागिर छ सर, अनि यहाँ काठमाडौँबाट हुम्ला जानु पऱ्यो भने अस्ति भर्खर म चाहिँ हेर्दै थिएँ, यहाँ काठमाडौँको शिक्षक बागमतीको शिक्षक उहाँ तेह्रथुम पुग्नु भएको रहेछ, निमावि तहको शिक्षक। उहाँलाई काठमाडौँ आउन चाहिँ उहाँ हैरान गरिरहनु भयो, धादिङसम्म आउने पनि मौका पाउनु, धादिङसम्म पनि म आउँथेँ भनेर। तर चाहिँ त्यो शिक्षकले तलबको आधाभन्दा बढ्ता उसको खाने बस्नेमै खर्च हुन्छ, त्यहाँ बसेर कति घर नजिक आइदिएको भए त्यो विद्यालयमा उसले समय पनि पर्याप्त दिन सक्थ्यो, आफ्नो घर व्यवहारलाई पनि राम्रो समय दिन सक्थ्यो, उसको छोराछोरीहरूको भविष्य पनि राम्रो हुन सक्थ्यो। अनि त्यो किन अवसर नदिने होइन? त्यसैले गर्दाखेरि चाहिँ स्थानीयतामा अवसर दिनु भनेको त त्यसको नैसर्गिक कुरा पनि हो।
यदि शिक्षक त्यो विद्यालयलाई, त्यहाँको स्थानीय विद्यालय आवश्यक पर्छ र निज शिक्षकसँग त्यो किसिमको योग्यता, क्षमता र त्यो वा त्यो तहको अथवा सम्बन्धित तहको शिक्षक हुनुहुन्छ भने अनुकूलता पार्दा अझ बेस हुनसक्छ जस्तो लाग्छ।
र जुन विमतिहरू जनाइराख्नु भएको छ अथवा सुझाव सरकारलाई दिइराख्नु भएको छ, यसलाई सकारात्मक रूपमा पनि हेर्न सकियो। यदि सरकारले यहाँहरूको यी विचार, यी विषयवस्तुहरू, यी सुझावहरूलाई सरकारले सुनेन अथवा सम्बोधन गरेन भने यहाँको रणनीति नै के हुन्छ?
यो एकदमै सोचनीय विषय होइन। हामी स्वयंसेवकहरू, हामी आफ्नो पेसाको लागि, बढुवाका लागि, त्यो आफ्नो पेसाका साथीहरूको आफ्नो माग जायज छ फेरि, तर हामी आफ्नो बढुवाको लागि, सुविधा बढाइदिनुको लागि अथवा यस्तोको लागि हामी केही गरिरहेका छैनौँ। हाम्रो माग भनेको, हाम्रो अभियान भनेको ती बालबालिकाहरूको पठन पाठनमा हेलचेक्राइ नगरियोस् है। तिनीहरूलाई अहिले हेलचेक्राइ यसो हेर्दा चाहिँ तिनी केटाकेटीमा निर्दोष अबोध बालबालिकाहरूमाथि जे पनि गरे हुन्छ भन्ने खालको ढङ्गबाट हामीले सोचिरहेको होला। तर वास्तवमा त्यो बालबालिकाप्रति हाम्रो जुन चासो छ, विद्यालय व्यवस्थापन समितिहरूको यहाँ यसमा संलग्न यो अभियानमा जुटेका स्वयंसेवीहरूको भावना भनेको फकत ती बालबालिकाहरूको भविष्य सुन्दर बनोस् भन्ने हो। उनीहरूको भविष्य सुन्दर बनोस् भन्नुको मकसद भनेको देशको भविष्य सुन्दर बनोस् भन्नु हो। हामी यहाँ चाहिँ यो माइतीघर मण्डलामा चाहिँ ठुलो जुलुस आन्दोलन गर्ने त्यो ढङ्गको चरित्रको संस्था पनि हाम्रो होइन। स्वयंसेवीहरूको आवाजलाई कुन ढङ्गबाट राज्यले सुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अहिले इन्डियामा भोलि नै पनि चाहिँ इन्डियामा ठुलो चाहिँ कक्रोचको आन्दोलन चलिरहेको छ। यो आवाजलाई कसरी कति गम्भीरतापूर्वक राज्यले सुन्छ त्यो राज्यको चरित्र त्यहाँ डिपेन्ड गर्छ होइन। हल्का रूपमा लिन्छ अथवा गम्भीर रूपमा लिन्छ, राज्यको चरित्र के हो त्यहाँबाट बुझिन्छ।
भनेपछि सरकारले
भनेपछि अब हामीले चाहिँ यसलाई कानुनी बाटोहरू पनि जान सक्छौँ, अथवा यहाँहरू जस्तै क्याम्पेनरहरू होइन, शिक्षाका चाहिँ विभिन्न अभियन्ता र चाहिँ विज्ञहरूसँग जोडेर यसलाई ठुलो बहसको विषय बनाउँदै अभिभावक जस्ता स्वयंसेवीहरू यो समुदायका मानिसहरूको भावनामाथि यो चाहिँ अपमान हुने गरी, स्वयंसेवीहरूको अपमान हुने गरी, मर्यादामा आँच पुग्ने गरी जुन ढङ्गबाट आइरहेको छ र बालबालिकाको भविष्यमाथि खेलवाड हुने गरी जुन ढङ्गले यस्ता खालका चाहिँ शैक्षिक प्रावधानहरू, कानुनी प्रावधानहरू ल्याउने कोसिस गरिराखेको छ, त्यसका विरुद्धमा हामीले चाहिँ जनमत निर्माण गर्न सक्छौँ। यसको मतलब चाहिँ ढुङ्गा हान्नुपर्छ, टायर बाल्नुपर्छ, यिनीहरू होइन। हामी त चाहिँ स्वयंसेवक हौँ, शान्त प्रकृतिबाट आवाज उठाउँछौँ। हाम्रो मधुरो आवाजमा पनि जनताको बोली हो, यो समुदायको आवाज हो, साना केटाकेटीहरूको आवाज हो। त्यसैले यो मधुर आवाजभित्र भयङ्कर ठुलो तागत छ, ठुलो एकताको शक्ति लुकेको छ भन्ने हामीलाई लाग्छ र राज्यले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने हाम्रो दाबी पनि छ।